आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतको नयाँ दिल्लीमा प्रवासी नेपाली सम्पर्क मञ्च भारतले भव्य स्वागत गरेको छ साथीहरू। यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणपछि आज नयाँ दिल्लीमा प्रवासी नेपाली सम्पर्क मञ्चले आयोजना गरेको एउटा कार्यक्रममा प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो, जसमा त्यहाँ उहाँकोलाई देख्न अर्थात् उहाँका कुराहरू सुन्नका लागि त्यहाँ जनसागर ठुलो फुलका गुच्छा सहित त्यहाँ उपस्थित थिए साथीहरू। यसो त त्यहाँ उपस्थित हुँदै गर्दा सम्बोधन गर्दै गर्दा नयाँ दिल्लीमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन्, नयाँ दिल्लीमा राजनीतिको ढोका खोल्न धेरै मान्छेहरू आए, तर म समृद्धिको ढोका खोल्न यहाँ आएको छु, तपाईँहरू ढुक्क हुनुहोस् भनेको आज छ साथीहरू। उहाँको यो कुराले के प्रश्न हुन्छ भने आम नेपाली प्रवासी दाजुभाइहरू चाहिँ अबको आशा एउटा साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपाका सभापति रवि लामिछानेले भने बमोजिम साँच्चीकै काम गर्नुहुन्छ भन्ने एउटा आशा जागेको छ। फेरि हुन त योभन्दा अगाडि धेरै नेताहरू आए, धेरै मान्छेहरू आए, तर समृद्धिका नाराहरू यसरी नै लगाएका थिए। अब साँच्चीकै रासपा सभापति रवि लामिछानेको भनेको कुराहरू के व्यावहारिकतामा उतार्न सक्लान् त साथीहरू? तपाईँलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला।